तपाईँ लेडिज हो र? यो दिदी लेडिज हो? मलाई थाहा छैन त यार। हो, हामी फेवातालमा घुम्दैछौँ होइन?
भक्तपुरको फेवाताल,
भक्तपुरको फेवातालमा हामी घुमिरहेको छौँ अहिले। गोरो हुन्छ कि हुँदैन?
गोरो चाहिँ हुँदैन है।
मन धुनु पऱ्यो मुख भनेको।
गर्दाखेरि हाम्रो केन्द्र पनि पपुलर। सबैले जेसिस केन्द्र भनेर नाम लिन्छ।
जेसिस योग साधना केन्द्रबाट उहाँ आजको फोटो उहाँले गर्दै हुनुहुन्छ।
मोहन दाईलाई हामी पर्खिरहेको एक घन्टादेखि।
ल धन्यवाद धेरै धेरै।
ल हाम्रो मोहन दाई टक्क आइसक्नु फाइनल्ली। तपाईँहरूलाई हामी एक घन्टा कुरिरहेको छु, आइसकेको छ। अब चाहिँ हामी हिँड्न लागेको। पुगिसके। निलबाराको यस्तो दामी पुगिसक्यो।
मेरो र हाम्रो ओलीजीको चाहिँ नि इच्छा पुरा हुँदैछ है।
पुरा भइसक्यो, अब पुरा लगभग हुँदैछ,
हुँदैछ, पुरा भइसक्यो भन्ने सकेर फर्केको भए पो।
यस,
हुँदैछ,
हुँदैछ। ल हाम्रो इच्छा पुरा। हामी चाहिँ अब यहाँबाट टक्क लागिरहेको छु, बस खुलेर।
यो आजको निलबाराही घुम्ने प्रोग्राम, हाइकिङ गर्ने प्रोग्राम 6 महिना अगाडि सरस्वती स्थान लासापाकुमा गएको बेलादेखि नै भनेको हाम्रो त यो यही जाने भनेर हामीले अठोटै लिएको, अठोटै।
उहाँको यस अठोट लिएको थियो होइन?
यस, भाकल जस्तो भयो है भनेर मैले त यहाँ नगई अन्त जानै नजाने भनेर।
तर पुरा हुन लागेको छ अहिले चाहिँ। तर हिँड्नुपर्ने रहेछ त यहाँबाट। मोहन दाई कति हिँड्नुपर्छ यहाँबाट अब? ल ए आइसकेछ अगाडि। उस्तो सिन हरि यो मौसम उसमा इन्भाइरोमेन्टमा रातो कस्तो राम्रो छरिरहेछ हेर्नुहोस् त। ल हेर्नु त, हेर्नु ल यस्तो ल।
आहा हो त।
ल अब हामी चाहिँ हिरो भइसक्यो होइन रातो देशमा। ल आउनुहोस् दिदी आउनुहोस्। यस्तो हरियाली होइन, कस्तो आनन्द। बिहान चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ पानी सानी रोकिएको छ। हामी चाहिँ बिस्तारै निलबाराको मन्दिरतिर अगाडि बढ्दैछौँ। त बिस्तारै हामी चाहिँ हिँड्दैछौँ यहाँबाट चाहिँ। हाम्रो अब यहाँ मर्निङ वाक गरेको दाईहरू पनि फर्किरहनु भएको रहेछ। टक्क ल हाम्रो अङ्कल बाटोमा भेट्या नभेट्या सबै अङ्कलहरू हो। हामी चाहिँ टक्क सर र बिस्तारै यस्तो राम्रो ठाउँ रहेछ, मलाई गाउँ गएकै फिल आइरहेछ। ऊ यस्तो हरियालीमा हाम्रो उता वीरेन्द्र दाई चाहिँ क्यामराम्यान भएर ओम ओम भन्दै हुनुहुन्छ सबैलाई। हजुरलाई पनि ओम। हाम्रो भिडियो राम्रोसँग आओस्। स्वर्ग गएको जस्तो हुन लाग्छ हामीलाई त, तर हामी त गाउँको मान्छे भएर त्यस्तो लागिरहेको छ नि, तर राम्रो सिन चाहिँ भगवान् छ। मलाई चाहिँ गाउँ आएकै जस्तो लागिरहेको छ। आज द्वारपाल मन्दिर प्रवेश गरेर द्वारपाल मन्दिरमा दर्शन गरेर हामी चाहिँ अगाडि लागिसकेको छौँ। र हामी सँगसँगै एउटा यो काले कुकुर पनि जाँदैछ। ल हाम्रो दाइहरू मर्निङ वाक निलबाराही चाहिँ प्रवेश गरिसकेका छु। ल सबजनाले हाई गरिदिनुहोस्। वाह यस्तो जय निलबाराही।
योग साधना केन्द्रको आजको हाइकिङ, मिनी हाइकिङ निलबाराही अथवा तिनको बारेमा आउँदैछु हामी।
हेलो, यस, वाह। ल हामी यस्तो ठाउँमा प्रवेश गरिसकेका छु। यता चाहिँ योगा चलिरहेको रहेछ। ओ टक्क मन्द मन्द मुस्कान। हाम्रो दिदी चाहिँ फोटो खिच्नको लागि तयारी भइसक्नु भएको छ। यहाँ त चाहिँ योगा भइरहेको रहेछ।
जुम्बाला।
निलबाराही होइन, निलबाराही होइन, निलबाराही सम्झिँदैन त होइन। हामी चाहिँ मन्दिरमा प्रवेश गरिसकेका छौँ त। ओम दिदी, निलबाराही योग साधना केन्द्र होइन त? ल निलबाराही योग साधना केन्द्रको दिदीहरू ओम गरन हो। निलबाराही योग साधना केन्द्र र जेसिस योग साधना केन्द्रको यहाँ चिना चिना ए दिदी ओम। ल उहाँ हामी चिना दिदी चाहिँ एउटा भेटिनु भएछ, अर्को उहाँ गुरुलाई चिनेर आउँछ। ल ओ दिदी पनि ओम दिदी। निलबाराही योग साधना केन्द्रको यो कक्षा भइरहेको रहेछ यता चाहिँ।
हजुरहरूलाई सधैँ निलबाराहीमा स्वागत छ। माताजीको
लिनु लिनु ल भनिदिनु भनिदिनु।
आज अलिकति सानो प्रोग्राम एउटा दिदीको जन्मदिन।
ओ यहाँको त फोटो आइरहेको हुन्छ, जन्मदिन भएको फोटो आइरहेको हुन्छ। कसको जन्मदिन चाहिँ? कसको जन्मदिन?
जन्मदिन हुने दिदी खै यता दिदी, शान्ता दिदी।
ल तपाईँलाई ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना छ।
धेरै धेरै शुभकामना।
जेसिस योग साधना केन्द्रबाट पनि तपाईँलाई धेरै धेरै जन्मदिनको शुभकामना छ।
हाम्रो जेसिस योग साधना केन्द्र भक्तपुरको तर्फबाट नै हजुरलाई सबैलाई
जेसिस योग साधना केन्द्रको टक्क आइरहनु भएको छ, यस्तो घाम लागिरहेको छ। निलबाराही।
क्यामेराम्यान आइसक्नु भएको छ।
ल ल ल,
भक्तपुरको जेसिस जेसिस योग साधना केन्द्रबाट उहाँ आजको फोटो उहाँले गर्दै हुनुहुन्छ।
योग साधना केन्द्र, यो बार चाहिँ हामीले पनि सिक्नुपर्छ। ल यस्तो गर्नु हुँदो रहेछ, यस्तो राम्रो। ल हेर्नुहोस् त कस्तो लाइनमा बसेर उहाँलाई चाहिँ गिफ्ट दिनलाई तयार, आशीर्वाद दिनुको लागि तयार भएर बसिरहनु भएको रहेछ दिदीहरू चाहिँ। तपाईँहरूको कल्चर त एकदम मन पऱ्यो हामीलाई चाहिँ, एकदम राम्रो लाग्यो। ल हामीले
जन्मदिनको धेरै धेरै शुभकामना। योगालाई गर्नुहोला र राम्रो बस्नुहोला, रोग नलागोस् योभन्दा ठुलो।
होइन, सबै पासीमा चाहिँ सबै नआउनु है, जोडी चाहिँ आउनु होला है। यो एकैचोटि नआउनु भने चाहिँ फोटोलाई भद्रगोल होला, फोटो व्यवस्थित होला होस् भनेर मात्र।
लाई के अरे शान्त माया दिदीलाई शुभकामना, जन्मदिनको शुभकामना दिनलाई उपस्थित हुनुहुन्छ।
लाग्यो होइन, कस्तो राम्रो
आज परेको जन्मदिनको धेरै धेरै शुभकामना। प्रत्येक पाइलामा मङ्गल मङ्गल छाओस् र सुस्वास्थ्य रहनु, दीर्घ आयुको कामना गर्दछु।
आज हाम्रो दिदी चाहिँ साँच्चै देवीकै रूपमा हुनुहुन्छ।
वा
Happy birthday to you.
फेरि सरी, ठिक छ, ठिक छ। ए हामी उताको प्रोग्राम फेरि यता प्रोग्राममा सहभागी छौँ। रुखको मुनि बसेर वा
खाता नखोल्ने, यसमा अड्डाएको छु कि फेरि अलिक फुस्किहाल्छ।
जिल्लाकै तर्फबाट धेरै धेरै शुभकामना। पतञ्जलि शक्ति म जिल्ला सदस्य हो मनसाको। धेरै धेरै शुभकामना।
जिल्ला समिति भक्तपुर।
भक्तपुर जिल्ला सदस्य नै आउनु भएको छ है, ताली।
वा उहाँलाई चाहिँ गिफ्ट दिनलाई लाइन, आशीर्वाद दिनुको लागि लाइन बसिरहनु भयो। यस्तो राम्रो फुल रहेछ। ल चाहिँ यसो टक्क टिका लगाएर प्रसाद दिँदै हुनुहुन्छ उहाँले पसलमा। त तपाईँसँग पिकनिकमा पनि भेट भएको है हाम्रो।
पिकनिकमा भेट कति गफ गरेर आएको होइन, अस्तिमा शिविरमा बोलाउँदा हेर्दै हेरेन तिमीले, बाबु भनेको हेर्दैन।
कस्तो मैले देखेको म फेरि मेरो ध्यानै हुन्छ कि मेरो साथीहरूले बोलाएको सुन्दैन।
ल कानमा ल
ल प्रसाद वा धन्यवाद।
ल ताली बजाइ, मेरो फुल छैन हातमा। ल ह्याप्पी बर्थडे, धेरै धेरै शुभकामना।
ताली बजाइदिनु होला।
बजाइदिउँ हामीले होइन बुवा? ल ऊ भित्र ताल्छ ताल्छ मुसा आएको त हल्ला मुसा आउँदैछ।
जन्मदिनको शुभकामना। तिम्रो जन्म जन्मभरिलाई तिम्रो प्रत्येक पाइलाहरू खुसी र उत्साहले साथ दिइरहोस्।
नानीको थियो भने नानीले कहाँ राखेँ मैले? नानीलाई खोज्न कहिले काहीँ
सूर्य चन्द्रमाको प्रकाश जस्तै तिम्रो यो जन्म मात्र होइन, साथै जन्म जन्मलाई शुभकामना तिम्रो योगा।
भाइलाई पनि टिका लगाइदिनु पर्यो। ल खुसी रहनु, धन्यवाद भाइलाई, हाम्रो भिडियो बनाइदिनु भयो। भाइलाई पनि एउटा फुल दिनु पर्यो।
चाहिँ आशीर्वाद दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ।
खुसी रहनु, व्यस्त रहनु।
Thank you हजुरलाई, धेरै धन्यवाद।
पठाइदियो है।
लागि चाहिँ मजा युट्युबमा हेर्नु नि, युट्युबमै पठाइदिन्छु फोटो म अहिले हस् हस्
फोटो चाहिँ पठाइदिनु, म्यामलाई पठाइदिनु है।
मलाई पठाउनु ल। अरुणा केसी थापा थाहा छ, मैले एड गरिरहन्छु।
हजुर साथी हुनुहुन्छ
ल्याउनु म गर्ने।
करुणा म्यामलाई लगाइदिनु
म सधैँ खुसी, ह्याप्पी सधैँ। दुखी भएर के काम? योगी भएर नि दुखी हुन थाल्यो भने त संसारै गइहाल्यो। सधैँ ह्याप्पी म त। भैरव सर किन दुखी भयो? अँध्यारो मुख लाउनु भएछ। फोटो खिच्न बाँकी छ खै।
जन्म
यो फुल समाउँछु म, छ्याट्ट लिइदेऊ ल यसमा।
छ नि आजको यो चाहिँ एकदम बर्थडे जन्मदिनको यो हुन्छ नि प्रोग्राम जुन गर्नुहुन्छ नि त्यो चाहिँ एकदम मलाई मन पऱ्यो होइन।
हजुर,
एकदम यो चाहिँ कल्चर एकदम राम्रो लाग्यो क्या, यसरी नै गर्दै गर्नु होला। र यसको चाहिँ सायद अब म पनि भन्छु हाम्रो साधना केन्द्रमा यसरी चाहिँ गर्दाखेरि हुन्छ नि एउटा रमाइलो प्लस अब उहाँलाई पनि खुसी, एकदम राम्रो लाग्यो क्या तपाईँको यो कल्चर चाहिँ जन्मदिनको चाहिँ पुरा चाहिँ। अनि एकदम खुसी लाग्यो तपाईँहरूलाई भेटेर चाहिँ। ल नेक्स्ट टाइम फेरि मौका मिल्यो भने फेरि पनि आउनेछु।
हामीलाई पनि तपाईँ आएर आज यहाँ यस्तो भिजिट गरिदिनु भयो र टिमै लिएर आउनु भएछ। निलबाराही योग साधना केन्द्र असारको 15 को अवसरमा दही चिउराको कार्यक्रम एउटा बोकेर आउनु भएको छ, यसको छ।
धन्यवाद हजुरलाई। ल लास्टमा चाहिँ हजुरलाई चाहिँ आजको दही चिउरा खाने दिनको शुभकामना छ सबैजनाहरूलाई चाहिँ है। ल बाई बाई। अब हामी यहाँबाट छुट्टिन्छु।
बाई बाई, धन्यवाद।
अब म चाहिँ मेरो सेकेन्ड साधना केन्द्रमा जान्छु, उहाँसँग सबैसँग बाई बाई बिदाई। ल सबैलाई ओम, तपाईँको दिन शुभ रहोस्। ल शङ्कर दाई बाई बाई है त।
ल बाई बाई। ल भाइको केन्द्रमा हामी जेसीसँग पाल्छौँ।
ल हजुर दिन शुभ रहोस्,
भाइ आउनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर पनि हाम्रोमा आइदिनु होला।
हाम्रो केन्द्रलाई माया गरेर बेला बेलामा यसरी आइदिनु होला। ल धन्यवाद।
हस् धन्यवाद। ल हजुरलाई धन्यवाद। ल तपाईँको दिन शुभ रहोस् है त।
ल ह्याप्पी धान दिवस असार 15।
धन्यवाद दाई, बाई बाई। म चाहिँ निलबाराहीसँग थिएँ, यहाँ चाहिँ प्रोग्राम सुरु भइसकेको छ। ल दिनु भएको छ होइन, हामी यस्तो अब सबैसँग होइन माया प्रेम बाँड्नु पऱ्यो नि। ल हेर्नुहोस् त उहाँको आशीर्वाद दही चिउरा। ल असारको 15 को दही चिउरा कार्यक्रम हाम्रो निलबाराहीमा। यताबाट ल दही चिउरा प्रोग्राम यता चाहिँ टक्क मजाले बसेर जेसिस योग साधना केन्द्रको दाई दिदीहरू मजा। दही मिठो छ होइन? भक्तपुरको दही एकदम मिठो भइहाल्छ नि होइन, दहीको राजा।
दही पनि मिठो, छोराले फोटो खिचेको पनि सबै राम्रो, भिडियो हाले पनि सबै एकदमै फ्यान्टास्टिक। अनि जय निलबाराही। ल।
आनन्दमा डुबेर खाइरहनु भएको छ हाम्रो दिदीले चाहिँ। र हाम्रो यहाँ चाहिँ असार 15 को दही चिउरा निलबाराहीमा दही चिउरा लिइराख्नु भएको छ होइन, म पनि लिँदैछु।
मेरो नाम वाल्मीकि ठाकुर हो।
हजुर
सच्चाई छुप नहीं सकती बनावट के असूलों से, सच्चाई छुप नहीं सकती बनावट के असूलों से, खुशबू आ नहीं सकती कागज के फूलों से।
वाह
सपनों के महल बनाऊंगा तेरे घर के सामने, तू खिड़की से मत देखना। सपनों के महल बनाऊंगा तेरे घर के सामने, तू खिड़की से मत देखना, नहीं तो दुल्हन बनाकर ले जाऊंगा, तेरे बाप के सामने सपना मत समझना।
वाह वाह वाह। अब हामी चाहिँ निलबाराहीबाट दर्शन गरेर फर्किसकेका छौँ। यो प्लान मेन चाहिँ उहाँले हुनुहुन्छ हाम्रो एकजना दाइ। तपाईँलाई कस्तो लागिरहेको छ? ल तपाईँको चाहिँ सपना पुरा भए जस्तो छ नि होइन?
ए मलाई त चाहिँ नि सरस्वती स्थानपछि सेकेन्ड चाहिँ नि भिजिट चाहिँ नि निलबाराही, निलबाराहीलाई नेवारी भाषामा तिनको बाराई भन्छ। यहाँ जाने भनेर अठोटै लिएको हुनाले यहीँ आएको हो। एकदम रमाइलो छ। असार 15 को दिनमा हामी यस निलबाराही र अर्को कुनै दिनमा हामी दक्षिण बाराई अथवा कुनै ठाउँमा हामी भिजिट गर्नेछौँ।
ल हामी चाहिँ दर्शन गरेर फर्किसकेका छौँ। सबजनाहरू फर्किने तयारीमा हुनुहुन्छ। सबजनाहरू 5देखि 10 मिनटको भित्रमा हाम्रो बस पुग्छु, जहाँ बस रोकेको ठाउँमा हामी पुग्छौँ। ल निलबाराहीबाट दर्शन गरेर हामीहरू फर्किसकेका छौँ।
पहिला त जङ्गलै जङ्गल, कस्तो डरलाग्दो।
हजुर
पहिला त यसरी धेरै भिडमभिड चाहिँ छैन।
हजुर
अहिले चाहिँ यहाँ अलिकति व्यवस्थित गरेर बनाइ पनि सकेको रहेछ। अनि धेरै मर्निङ वाक आउनेहरू पनि भएछ यो राम्रो भएकोले।
हजुर, कति वर्षपछि आउनुभयो यता तपाईँ? थाहा छ?
ए म त त्यस्तै 8 वर्षपछि होला जस्तो छ
8 वर्षपछि निलबाराही। म चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो।
हो।
यस
पहिला चाहिँ धेरैपल्ट आएको मैले यहाँ ठिमीको बोडेबा गणेश इङ्ग्लिस स्कुलमा पढाउँदाखेरि बच्चाहरूलाई यहाँ टिफिन खुवाउनलाई दिउँसो दिउँसो यसो घुमाउन पनि ल्याएको मैले चाहिँ।
हजुर, वा हजुर
अब अहिले अब त्यो छोडेकै झन्डै 24 वर्ष भयो स्कुल छोडेकै।
हो, वा
त्यही भएर बच्चाहरूलाई पढाएर मान्छे नि बच्चा जस्तो भएछ।
ल उहाँ चाहिँ 8 वर्षपछि यता आउनुभएछ।
त्यही स्कुलबाट ल्याउने।
टक्क उहाँको अनुभव पनि।
यहाँ कस्तो डरलाग्दो छ पहिला, यो त अलि व्यवस्थित गरेर बनाएको भयो।
ल पहिलाको कस्तो थियो उहाँले भन्दै हुनुहुन्छ।
यो सानो यो मन्दिरहरू पनि छैन पहिला, यो मन्दिर पनि छैन। अब यो खुट्किलो पनि बनायो, एकदम राम्रो बनाएछ। पाटी पौवा पनि राम्रो बनाएछ। यसो पिकनिक गर्न आउनेहरूलाई पनि हुने गरी सबैतिर यता राम्रो बनाएछ।
ल पिकनिक गर्नुलाई पनि एकदम राम्रो ठाउँ छ यो चाहिँ।
त्यही त, अब फेरि फेरि आउनुपर्छ।
अब मिल्यो भने पिकनिक गर्ने आउला हामी चाहिँ।
त्यही त, त्यही त। ल यो द्वारपाल भगवान गणेश भगवान पहिला छैन।
ल एकदम खुसी लाग्यो। छैन पहिला। ल उहाँ
छैन। अनि यहाँ यता कतातिर हो धारा एउटा छ है। अनि त्यो धारामा म अङ्गुर पखाल्न आएको, ओहो बान्दरले त्यो गरेर म कसरी कराएको।
हजुर बाहिर देखेर चाहिँ
धेरै बान्दर छ यहाँ।
उहाँको ल हाम्रो सम्झना दिदीले चाहिँ आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ। निलबाराहीको पहिला कस्तो थियो, के थियो र अहिले कस्तो भइरहेछ, यसको बारेमा चाहिँ अनुभव सुन्दा हुनुहुन्छ।
त्यही त, मेरो सानो सानो बच्चाहरू है, नर्सरीदेखि युकेजीसम्मको बच्चाहरू यहाँ ल्याएर अनि खाजा खुवाउने। उतिखेर चाहिँ यो बान्दर यहाँ त्यस्तो छैन, छोड्न ल्याएको छैन बान्दर।
बादल छोडेको हो यो बादलहरू
पछि मात्रै बान्दर भएको, पहिला पहिला छैन।
हो, भनेपछि पहिला थिएन, अहिले चाहिँ
पहिला पहिला छैन। कति बच्चाहरू ल्याएँ, दुईजना मिसहरू, अनि त्यत्रो बच्चाहरू ल्याउने, एउटा बान्दर छैन। पछि आउँदा त बान्दर।
बाटो बाटो हामी चाहिँ साइडमा छौँ। ल म अगाडिको फोटो लिन्छु ल दिदी। म रमाइलो भयो नि आज, कति रमाइलो। ल निलबाराहीबाट दर्शन गरेर हामीहरू फर्किरहेको छु।
कति रमाइलो,
धेरै रमाइलो रमाइलो भइरहेछ होइन?
योगा गर्न पाए झन् रमाइलो भयो।
ओ ल ल ल निलबाराहीबाट फर्किँदैछु बाटोमा, कस्तो आनन्द हेर्नुहोस् त। पानी बिहान पानी भयो, अहिले पानी परिरहेको छैन। हाम्रो मुना दिदी
ओली भाइ
हजुर भनेदेखि हामी चाहिँ निलबाराहीबाट टक्क बस आफ्नो बस रोकेको ठाउँमा जाँदैछु। दिदीहरू चाहिँ म निलबाराही। ओ हेलो हेलो आमै, मेरो मोबाइल क्यामेरा बाङ्गो भएछ। ओम हामी लसुन टक्क फर्किरहेको छु। रमाइलो भएन आजको यात्रा?
रमाइलो भयो।
ल
सबभन्दा भाइ आउनु भएकोले झन् रमाइलो भयो।
ल धन्यवाद हजुरलाई चाहिँ। ल दाइ तपाईँको अनुभव फेरि बाटोको बारेमा, तपाईँ कति वर्षपछि त आउनुभयो हो?
खासै भन्नुपर्दा म आइरहने ठाउँ हो पहिला चाहिँ, अहिले चाहिँ बिचमा चाहिँ करिब 3 वर्ष जति ग्याप भयो होला म यहाँ नआएको है।
आउनु दाइ 3 वर्षपछि।
3 वर्षपछि आएको हो। खास अब यहाँको अब खास परिवर्तन चाहिँ खासै केही भएको छैन, यो बाटोको जस्तोको तस्तै छ।
हजुर
त्यो टिगनी एरियामा चाहिँ अलिकति डेभलप भएको रहेछ। अब यो जङ्गल एरिया चाहिँ खासै केही प्रगति भएको छैन होइन।
ठिक छ, जङ्गल यस्तै भयो भने राम्रो संसार हरियाली हो, यही ठिक छ नि होइन?
तर हुन त अब नेचुरल जङ्गल भनेको नेचुरली हुनु दिनु राम्रो छ। मतलब यो बाटो साटो चाहिँ बाटोको विषयमा कुरा गर्नुपर्दा चाहिँ
अहिले थोरै यो चाहिँ ग्राभेल के ढुङ्गासँग बिछाइदिया भए के लोड हुन्छ।
त्यहाँसम्म बिसाइदिए भए त सुनमाथि सुगन्ध हुन्थ्यो होइन। तर पनि ठिकै छ, अब नगरको बजेट नहोला, हरेक होला होइन।
यस यस
विभिन्न कारणले गर्दा अब विकास भनेको बिस्तारै हुन्छ, ठिकै छ।
अनि हाम्रो के अरे सुमन दाई कति वर्ष आउनुभयो, कति आउनुभयो तपाईँ यहाँ? फर्स्ट टाइम हो कि धेरै पहिले आयो तपाईँ?
म त 1.5 वर्षपछि।
1.5 वर्षपछि आएको। कस्तो लाग्यो, रमाइलो लाग्यो नि एकदम?
रमाइलो लाग्यो, रमाइलो नलागेको कुरै हुने नै।
यस।
होलीजी।
ल आजको दिन चाहिँ अब हामी निलबाराहीबाट हाम्रो बस चाहिँ स्टपमा पुगिसकेका छौँ। अब हामी बाँकी भिडियो चाहिँ बसबाट बनाउनेछौँ। ल यति नै।
मेरो त तेस्रो हो, पहिलो चाहिँ नि 40 वर्ष अगाडि,
भाइ।
कति वर्षपछि आउनुभयो यता?
त्यसपछि आएर दोस्रो, यो तेस्रो।
ल 2-3 वर्ष। मेरो चाहिँ फर्स्ट टाइम हो है यता।
मेरो पहिलो पटक।
हजुर पनि पहिलो पटक हो?
तेस्रो, थर्ड टाइम।
ल
मेरो त थर्ड टाइम हो।
हजुर फर्स्ट टाइम?
पहिलो फर्स्ट टाइम।
पहिलो पटक।
मेरो पहिलो पटक। खपे जम्मु मानो फर्स्ट टाइम हो।
मेरो पहिलो पटक हो।
ल अब एकछिन
होइन, पहिलो पटक।
रमाइलो भयो नि दिदी होइन?
भयो, धेरै रमाइलो भयो।
कस्तो रमाइलो भयो नि आजको हाइकिङ? रमाइलो भयो होइन आजको दिन?
एकदम।
तपाईँको त्यहाँ हेर्नु न खुट्टाले भुइँ छोइरहेछ। ल हाम्रो वीरेन दाई।
हेलो।
ओ यति यति रमाइलो भयो होइन आजको दिन? ओम बाई बाई दिदी। ओम। ल टक्क आजको दिन एकदम रमाइलो भयो।
भाइ ल हामी फर्किँदैछौँ। फोटो के हो?
भिडियो।
भिडियो। ल हामी फर्किँदैछौँ।
ओली भाइलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद। फाइनल्ली बसमा पुगिसकेका छौँ। बसमा गइसक्यो, कतिजना बसिरहनु भएको छ? यस ल आजको दिन एकदम रमाइलो भयो होइन?
अब हाम्रो उही सिट हेर्नु त जमेर
हाम्रो बस चाहिँ घुमाएर बसिरहनु भएको छ। उता ड्राइभर दाइ त हुनुहुन्छ। व्रतबन्धको भोज खुवाउँदैन, त्यही भएर तपाईँहरूलाई चाहिँ बिहेको पनि अब हजुरलाई थपेर खुवाउँछु।
गाउँको सिन मलाई देखाए, मैले फोन गरेको थिएँ कि सबै सिनहरू देखाएको।
यस्तै छ है मेरो गाउँ पनि हरियाली। हजुर हुन्छ हुन्छ, 2 दिनमा लाग्छ, एक दिन रात 2 दिन।
यस्तै गाडी एउटा रिजर्भ गर्नु।
अँ हो हुन्छ।
गएपछि 2 दिन लागोस्, 3 दिन लागोस्।
होइन, एक एक महिना बसेर जानुपर्छ गएपछि।
एक दिन महिना अट्छ कि अट्दैन घरमा फेरि।
ओ ल हामी चाहिँ आज मुक्तिनाथ भने हो कि कहाँ हो रे दिदी? ए मुक्तिनाथ होइन, म त मुक्तिनाथबाट आए जस्तो लागिरह मलाई चाहिँ होइन। मुक्तिनाथ चाहिँ होइन नि। ल निलबाराहीबाट फर्क्यो हामी चाहिँ। दिदी तपाईँको उडाइ लग्यो जाला फेरि।
बाँडिरहेछ।
एकदम राम्रोसँग सुरक्षित साथ हामीलाई चाहिँ घुमाएर निलबाराही पुर्याएर ल्याइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। ल दाइ है, बाई बाई दाइ, तपाईँको दिन राम्रो होस्। हामी चाहिँ निलबाराही घुमेर आइसकेर फेरि सिद्धपोखरी घुम्ने भनेर कतिजनाको प्लान भएको भएर हामी सिद्धपोखरी घुम्नको लागि जाँदैछौँ। निलबाराही घुमेर आइसकेपछि यो दिदी एकदम मलाई राम्रो लाग्छ भन्ने के,
Thank you भाइ।
मेरो दिदी जस्तै लाग्नुहुन्छ अरे, एकदम रमाइलो हुनुहुन्छ मेरो दिदी जस्तै। तपाईँले चाहिँ के सुन्नु? ए ल ल फेरि भन्नु त के जस्तो लाग्छ, के सुन्नुभयो? हजुरको भिडियो फेरि भाइरल है।
जस्तो लाग्छ भनेको।
तपाईँ लेडिज हो र? यो दिदी लेडिज हो? मलाई थाहा छैन त यार। हो लेडिज रे, म त थाहा थिएन। ल म त कपाल पालेको दाइ भन्ने सोचिरहेँ। ल हामी चाहिँ निलबाराही पोखरी पुगिसकेका छौँ भन्ने क्या।
हामी सिधा पोखरीमा।
ए निलबाराही पोखरी होइन?
होइन,
ए सिद्ध पोखरी रहेछ। म त निलबाराही पोखरी रे यो त। निलबाराही भन्नुहुन्छ त?
यो टपुखु टपुखु टपुखु।
निलबाराही पोखरीबाट हामी सिद्ध पोखरी।
ङार्का उठ्यो
मोहन दाइ फाइनल्ली हामी फेवातालमा घुम्दैछौँ होइन?
भक्तपुरको फेवाताल,
भक्तपुरको फेवातालमा हामी घुमिरहेछौँ अहिले। भक्तपुरको फेवातालमा
अहिले बुटिङ गर्नुपर्छ, बुटिङ गर्नुपर्छ अहिले।
बुटिङ गर्नुपर्छ अहिले।
बुटिङ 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 गर्नुपर्छ।
बुटिङ अहिले हामी रारातालमा पुगिसकेका छौँ होइन?
राराटार, भक्तपुरको राराटार।
ए भक्तपुरको राराताल।
भक्तपुरको रारातालमा हामी पुगिसकेका छौँ। अब चाहिँ हामी आज 4-5 दिन यतै बस्नेछौँ। हो, हामी चाहिँ एक महिनाको लागि हामी यहाँ बस्न आएको हो भक्तपुरको रारातालमा। माछा पनि मार्नुपर्छ नि त दिदी।
माछा मार्न नपाई।
ए माछा मार्न पाउँदैन रे, तर हामी मार्छौँ किनकि माछा मार्ने आएको हो नि त हामी त।
यहाँ त माछा सबै मार्न पाए, गाडी चढेर आएको माछा खान पाए।
माछा मार्न काली खोला जानुपर्छ।
यस, यो पनि कालै छ दाइ, तर अलि हरियो भएर मात्र हो।
काली खोला।
के भयो दिदी?
यस्तो फ्लावरको खेचौँ न फोटो भने
हो अहिले लिउँला नि लास्ट।
भिडियो मात्र बनाएको क्या हो?
म भिडियो मात्र हो, फोटो खिच्ने दिदीले फोटो कस्तो राम्रो खिच्नुहुन्छ आफू जस्तै। होइन दिदी, आफू जस्तै।
अस्तिदेखि जितेन्द्र भाइलाई नभेटेको रे, अनि भाइ चाहिँ आज नआउला भने अलि पिर परेको थियो, तर
तर म आजको तयारीको लागि चाहिँ बसिरहेको थिएँ कि,
आउनु भयो, एकदम खुसी लाग्यो।
म चाहिँ आजको तयारीको लागि चाहिँ बसिरहेको थिएँ।
अनि मेरो भाइ चाहिँ फोटोग्राफर र भिडियो लिनलाई पपुलर भइसकेको रहेछ सबैतिर।
धन्यवाद तपाईँहरूले चाहिँ।
भाइको चाहिँ नि एकदमै सबैले जेसिस केन्द्रको जितेन्द्र भाइ जितेन्द्र भाइ भनेर जो हाम्रो केन्द्रको भाइ पपुलर भएछ,
सबैले बोलाउने, सबैले बोलाउने रमाइलै छ।
ल तपाईँहरूकै माया आशीर्वादले।
खुसी लाग्छ।
भाइले गर्दाखेरि हाम्रो केन्द्र पनि पपुलर
त्यही त,
सबैले जेसिस केन्द्र भनेर नाम लिन्छ।
अनि
म चाहिँ मेरो नाक फेरि लामो थियो पहिलेदेखि, झन् मेरो नाक होइन त्यसै पनि लामो
त्यो होइन त्यो लामो नाक कसरी भएको भने दुब्लो भएको भएर नाक चाहिँ लामो देखेको। अनि अलि मोटाएपछि चाहिँ मतलब ठिमीको मान्छे चाहिँ यहाँ आउनु हुँदैन रे होइन।
यस, त्यसो भए अब चाहिँ मोटाउनु पऱ्यो। ल भन्नुहोस् त। हजुर,
अनि हस्बेन्ड वाइफ, हस्बेन्डले चाहिँ म सर्प बन्छु, तिमीले के भन्छ चामलले छर्कनु, अनि त्यसपछि फेरि म मान्छेकै रूपमा आउँछ भनेर भनेको थियो अरे। अनि त्यसपछि त्यो हस्बेन्ड चाहिँ सर्प भयो अरे। सर्प हुँदै हुँदै ठुलो हुँदै आएपछि चाहिँ श्रीमती चाहिँ डराएर चामलले नछर्किकन अनि झन् झन् ठुलो भयो भनेर भागेछ अरे। झन् भाग्दा भाग्दा झन् पछाडि पछाडि गएछ अरे श्रीमान चाहिँ सर्प भएको, मलाई चामलले हान्नु भनेर छर्कनु भनेर गएको, तर उसलाई टोक्नलाई आयो भनेर लखेट्यो भनेर भागेको भागै भयो अरे।
लखेत्यो भनेर
त्यसपछि मान्छेको रूप आउन नसकेपछि यहाँभित्र छिरेको रे भन्ने त्यो छ। अब
यो उहाँलाई लागेको कुरा हो, यो कुरा सही नहुन पनि सक्छ, हुन पनि सक्छ, किनकि हामी यसको
मलाई हुन नि सक्छ नहुन नि सक्छ, मैले सुनिराखेको।
यो चाहिँ हुनै सक्छ हो रे।
त्यसपछि यहाँभित्र
हामी सुने हो यो चाहिँ
यो पोखरीभित्र 14वटा इनार छ
इनार छ रे। त्यसपछि यो नगरपालिकाबाट यो सफा गर्दाखेरि चाहिँ नि, यो पानी सफा गरेर यो पोखरी सफा गर्दाखेरि पानी सबै निकालेर पछि पानी हाल्दाखेरि ऊ त्यो पिपल छ नि, त्यो पिपलको बोटबाट यहाँ पानी हालिसकेपछि चाहिँ झमलाङ तल फेरि चाहिँ नि त्यो तल झरेर कति मान्छेले चाहिँ देखेको रे होइन, सुने।
पोखरीमा हामी फाल्दैछौँ, हेरेर आउँछु।
अनि यहाँ चाहिँ इन्द्राणी भगवान ल्याउँछ इन्द्र जात्राको होइन, इन्द्र जात्रा त्यतिखेर इन्द्राणी भगवान ल्याउँछ। यहाँ एकदमै मेला लाग्छ, रमाइलो हुन्छ। यो पोखरी वरिपरि सबैतिर बत्ती बाल्छ, एकदम बिहान मन्दिर आउँछ, यो पोखरीको पानीले मुख धुन्छ। अनि अब पोखरीको पानीले मुख धुँदाखेरि यताउति घाउ खटेर आएको पनि निको हुन्छ रे भन्ने सुनिराखेको।
गोरो हुन्छ कि हुँदैन? गोरो हुन्छ कि हुँदैन?
गोरो चाहिँ हुँदैन है घाउ खटेर आएको, त्यस्तो चाहिँ सुनेको मैले।
म पनि धुनु पऱ्यो मुख भनेको भन्नु न, नभए म अहिले मुख धुन जानु पऱ्यो क्या।
मोटायो भने गोरो हुन्छ।
ऊ भनेपछि आजदेखि खान थाल्नु पऱ्यो।
हो।
घुमेर आइसकेपछि rooftop fast food and क्याफेमा सबमा चिया खानुको लागि जाँदैछु। यो रुफटप निलबाराही घुमेर आइसकेपछि रुफटप फास्ट फुड हाइकी माथि माथि दिदीहरू माथि बस्नुपर्छ। ल हामी चाहिँ अब यता चिया खानुको लागि गइरहेको छौँ। Rooftop and fast food. Finally अब हामी यहाँ चिया खानुको लागि चाहिँ यहाँ बसिरहेको।
यो नुन कम भयो भने हो उहाँको उसमा चाहिँ चियामा चाहिँ नुन कम भयो अरे होइन। चिया मैले बिहान खाएर आएको हो। ल त चिया चाहिँ नुन चिया होइन हजुरलाई?
छैन कोही ओली भाइले आफै।
उहाँ चिया नखाने रे है।
ब्ल्याक टी
म जस्तै,
हो, ब्ल्याक म जस्तै भनेको अर्थ ब्ल्याक हुनुपर्छ भनेर।
म जस्तै।
माइके म
फेरि उहाँलाई फेरि ल्याइदिउँ न त ल।